नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा गर्नेछौँ तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन जुन अहिले सम्पन्न भएको छ। करिब करिब 2 दिनसम्म चलेको थियो। करिब यो सम्मेलनलाई विशेष गरी हेरिएको छ, यानि कि पहिलो दोस्रो सम्मेलन भन्दा यो लगानी सम्मेलन यस कारणले फरक छ कि यो लगानी सम्मेलनबाट अब नेपालमा देखिएको प्रमुख चुनौतीको रूपमा भने बेरोजगारी समस्या हो। यो समस्या समाधान हुँदै लगानीको वृद्धि गर्ने र त्यसै गरी वित्तीय पहुँचमा चाहिँ जनताको पहुँच पुर्याउने भनेर पनि सरकारले भनेको छ। आज हामी विशेष गरी लगानी सम्मेलन नेपालमा आइरहँदाखेरि स्वदेशी लगानीको अवस्था स्थितिको विषयमा चर्चा गर्नेछौँ अनि दलहरूले यो लगानी सम्मेलनलाई कसरी लिएका छन् त? विगतमा जे जसरी लगानी सम्मेलनको चर्चा परिचर्चा हुन्थ्यो, तर यसपटकको लगानी सम्मेलन करिब करिब 5 वर्षपछि भइरहेको छ। लगानी भित्राउनेको लागि विभिन्न खालका समस्या पनि अर्थविदहरूले बताएका छन्, जुन नेतका कुरा नियमका कुरा पनि अगाडि आइरहेका छन्। आज हामी विशेष गरी नेपालमा लगानी सम्मेलनको चर्चा परिचर्चा भइरहँदाखेरि जसपा जनता समाजवादी पार्टी के भन्छ त, यो विषयमा चर्चा गर्नको लागि जनता समाजवादी पार्टी जसपाका सांसद हुनुहुन्छ रेखा यादवज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले अन्तर्राष्ट्रिय लगानी सम्मेलन व्यापक रूपमा नेपाल सरकार, नेपालका थुप्रै थुप्रै अर्थविदहरू, त्यसपछि स्वदेशी लगानीहरू, विदेशी लगानी, 55 देश, त्यसमा पनि 2000 भन्दा बढी लगानी चाहिँ नेपालमा भित्रिँदैछ भनेर प्रधानमन्त्रीज्यूले स्वयंले बोल्नु भएको छ होइन। आज सम्पन्न भयो, हामी बेलुका 9 बजे कुरा गरिरहेका छौँ होइन। यो सम्मेलनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कस्तो लाग्यो प्रतिक्रिया पाउन?
मैले चाहिँ यसलाई एकदमै सकारात्मक रूपले लिएकी छु होइन।
हजुर
हुन त काम गर्दा त्यसमा नकारात्मक हुँदैन भन्न चाहिँ सकिन्न, तर सकारात्मक नै हामीले लिनुपर्छ। किनभने देशमा अहिले बेरोजगारी बढिरहेको अवस्था होइन, देशले केही उत्पादन गरेर निर्यात पनि गर्न नसक्ने अवस्था यथावत होइन, यस्ता कुराहरू जुन तपाईँको अहिले हाम्रो देशमा अर्थतन्त्रका सङ्कटहरू घेरिएको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा यदि विदेशीले यहाँ आफ्नो पुँजी लगाउँछ भने त्यसबाट केही देशले आय आर्जन गर्छ भने त यो हाम्रै देशको निम्ति हो, हाम्रै युवाहरूको निम्ति हो।
हजुर।
र अर्को कुरो चाहिँ मलाई यसले चाहिँ जुन युवाहरू हाम्रो विदेश पलायन भइरहेको छ त्यो युवाहरूलाई पनि रोक्ने एउटा ठुलो मार्ग खुल्छ कि भन्ने लाग्छ।
भनेपछि यो लगानी सम्मेलन नेपालमा भित्रिरहँदाखेरि अब आउने ग्यारेन्टी चाहिँ कतिको देख्छौँ? विगतमा पनि जस्तो पहिलो दोस्रो लगानी सम्मेलन भए, अन्तर्राष्ट्रिय लगानी सम्मेलन हामीले गऱ्यौँ पनि होइन, त्यसमा धेरै देशहरू आउनुभएको थियो, प्रतिबद्धता पनि जनाउनु भयो, हामी आउँछौँ नेपालमा लगानी गर्छौँ भनेर। कतिपय आउनु भएन के? अब कतिपयले भन्नुभएको छ यो लगानी सम्मेलनको अर्थै छैन, आर्थिक मन्दी छ, वातावरण पनि बनेको छैन, लगानी मैत्री वातावरण छैन भनेका छन् होइन। यो दृष्टिकोणबाट चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, एउटा शङ्का चाहिँ कसरी पनि छ भने एउटा त अब विश्वकै मापदण्ड अर्थको हेर्ने हो भने अहिले डामाडोल भएको अवस्था पनि छ।
हजुर।
तर पनि एउटा शङ्काको बाटो चाहिँ कहाँ खोल्दो रहेछ भने एउटा स्थिर सरकार छैन होइन, चलायमान सरकार हुँदाखेरि अलिकति शङ्का गर्ने ठाउँ चाहिँ हुनसक्छ। तर पनि अब सरकारले अहिले जुन यो रोल खेले लगानी भित्राउने एउटा के छ भने हामीले जबसम्म प्रक्रिया नै सञ्चालन गर्दैनौँ मात्रै विरोधको लागि विरोध गर्ने त भएन नि होइन। यहाँ अहिले हाम्रो चलन चाहिँ के भएको छ भने विरोधमाथि विरोध गर्ने होइन। त्यसकारण विरोधमाथि विरोध नगरेर हामीले एकचोटि विश्वासको वातावरण त जनाउँ होइन।
बनाऊ। हजुर।
त्यो गऱ्यौँ भने के हुन्छ भने सकारात्मक सोचले सकारात्मक ऊर्जा दिन्छ र त्यसले सकारात्मक क्रियाकलाप पनि हुन्छ र आय आर्जनको बाटो एउटा खोल्छ।
हजुर हजुर।
हुनसक्छ विगतका दिनमा त्यस्तो भयो होला होइन।
आत्मविश्वास देखिन्छ लगानीकर्ताहरूमा, स्वदेशी विदेशी?
यस्तो छ, अब 100% त कहीँ पनि हुँदैन होइन, जहाँ पनि अलिकति चुक हुन्छ भने धेरै राम्रा पनि हुन्छ। तर मलाई चाहिँ विश्वास के लाग्छ भने अहिलेको डेटमा हामीले कुरा गर्दा पनि, किनभने विभिन्न देशबाट आएका के अरे लगानीकर्ताहरूसँग मेरो आफ्नै पनि पर्सनल पनि कुराहरू भए जहाँ उनीहरूले यहाँ इन्भेस्ट गर्न खोजेका पनि छन्, मात्रै उनीहरूको एउटा एकदमै छन् र एउटा शङ्का मात्रै कहाँ छन् भने उनीहरूले लगाएका पुँजी फेरि आफूले लान सक्ने कि नसक्ने, कहीँ न कहीँ त त्यो सवाल त जुडेकै छ।
हजुर। ए, इच्छुक छन् त्यसो भए।
मैले तपाईँलाई 5 रुपियाँ दिन्छु भने त पक्कै पनि 10 रुपियाँ कमाउँछु भनेरै दिने हो नि त।
हो,
उनीहरूले एउटा चाहिँ ग्यारेन्टी एउटा एकदम त्यो चाहिँ खोज्छन्, त्यो जसले पनि खोज्ने नै हो होइन।
रिटर्न रिजल्ट खोजेका छन्।
मैले लगानी लाउँछु भने मैले केही पाउनुपर्छ भन्ने त मेरो उद्देश्य नै हुन्छ भने उनीहरूको पनि हुनु स्वाभाविक हो। अलिकति उनीहरू हचकचिएको चाहिँ त्यहाँनिर देखिन्छ, होइन भने इच्छुक चाहिँ मैले प्राय जतिसँग भेटेको छु, मैले 100मा भेट्ने व्यक्ति 100मा कमसेकम 95%को चाहिँ पोजिटिभै रेस्पोन्स देखेँ।
जस्तो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ आज नै होइन, जस्तो कि नेपाल चाहिँ लगानीको लागि गन्तव्य स्थल बन्दैछ है, अब यो चाहिँ राम्रो सकारात्मक पाटो हो भनेर प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ।
एकदम एकदम
त्यसो भए त्यो माहौल बन्दैछ, लगानी मैत्री माहौलको विकास हुँदैछ नेपालमा।
तपाईँ हामी सबैले सहयोग पनि गर्नुपर्छ यसमा होइन।
55वटा देश आउनु भएको छ के।
तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ यसमा।
हजुर,
खेल्ने भूमिका मात्रै सरकारको होइन, यहाँको आम नागरिकको पनि हो।
ओ
यो भूमिका आम नागरिकले पनि खेल्न पर्छ होइन। सरकारले त जुन नीति बनाएको छ बनाउँछ नै होइन, त्यसमा आम नागरिकले पनि खेल्न पर्ने भूमिका खेल्नुपर्छ।
हजुर,
मलाई लाग्छ प्रशस्त मार्ग खुल्छ।
तर विश्वस्त चाहिँ हामीले विश्वास चाहिँ दिलाउन सक्नु पर्यो होइन, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई चाहिँ होइन, उहाँले डराइरहनु भएको छ होइन।
एकदम एकदम एकदम। तर समय अगाडि बढ्दै जान्छ। यसो छ, डराउनु भएको अवस्था छ भने त्यो डरलाई हटाउने काम त हाम्रो हो नि त, किनभने यो हाम्रो देशसँग जोडेको कुरा छ नि त होइन।
हो,
हाम्रो अर्थतन्त्रसँग जोडेको भएर यसलाई कसरी के अरे अगाडि के अरे चलाउन सकिन्छ, लान सकिन्छ, यो योजनालाई कसरी सफल पार्न सकिन्छ भनेको तपाईँ हाम्रो भूमिका हो। र यो चाहिँ हरेक हाम्रो देशको हरेक नागरिकको पनि यसमा चाहिँ के अरे भूमिका हुनुपर्छ भन्ने चाहिँ मैले यहाँकै मिडिया मार्फत पनि राखेँ।
जस्तो अन्तर्राष्ट्रिय लगानी सम्मेलन हामीले आयोजना गरिरहँदाखेरि हामीले स्वदेशी लगानी, निजी लगानीकर्तालाई कति छुटाएका छौँ कि छैन, उहाँहरूलाई गर्नुपर्ने।
होइन, यसमा चाहिँ म आउने पनि थिएँ होइन, तर यो एकदम अहम सवाल हो, किनभने देशको पुँजीलाई हामीले संरक्षण नगरी बाहिरको पुँजी भित्राउँछु भन्नु पनि गलत हो होइन।
हजुर, हो,
तर के अरे फेरि हामीले देशको गर्छौँ भन्दैमा बाहिरकोलाई पनि तपाईँले फाल्न वात्तै सक्नुहुन्न होइन। उसलाई पनि एक्सेप्ट गर्ने, जसरी हाम्रो खल्तीमा केही छ त्यो खल्तीलाई हामीले यसरी समाउने, तल भएकालाई पनि टिप्ने सरकारले चाहिँ गर्नुपर्छ होइन, र गर्छ भन्ने पनि विश्वास छ।
हजुर, हजुर,
जुन यहाँका लगानीकर्ताहरू छन् ती लगानीकर्तालाई होइन अलिकति के हुन्छ भने शङ्काको दायरामा होइन, उहाँहरू शङ्काको घेरामा पर्नु भएको छ।
त्यो त असुरक्षित हुनुहुन्छ उहाँहरू, यहाँका लगानीकर्ता बेवास्तित हुनुहुन्छ होइन।
र यो चाहिँ म चाहिँ सदनमा पनि बोल्ने गरेको छु र बोल्छु पनि, किनभने जबसम्म हामी आफै सुरक्षित छैनौँ भने होइन, हामी आफै सुरक्षित छैनौँ भने त अरूको सुरक्षाको त ग्यारेन्टी गर्न सक्दैनौँ नि त।
ओ हजुर, तपाईँ खरो रूपमा बोल्नुहुन्छ संसदमा? हजुर, त्यही त। हजुर,
तर सरकारले त्यसमा पहल पनि गर्छ, जुन यहाँका लगानीकर्ता छन् उनीहरूलाई समेटेर त हिँड्नै पर्छ, फर्स्ट प्रायोरिटी त उनीहरूले नै पाउनुपर्छ,
अब यो लगानी सम्मेलनबाट निजी लगानीकर्ता भनौँ होइन, देशवासी भनौँ, दल भनौँ, सबैजना उत्साहित हुनुहुन्छ होइन, यसले केही ऊर्जा थपेको छ नि, अब केही हुन्छ है मुलुकमा, हामी चाहिँ आर्थिक रूपमा बलियो हुन्छौँ है।
हुनैपर्छ, एकदम एकदम हुनैपर्छ, हुनैपर्छ। अब जसरी मानिलिनुहोस् न, पर्यटनको हाम्रो कृषिका कुराहरू छ नि त होइन।
हजुर, ऊर्जाका कुरा छन्।
आजै यो कृषिको हामीले हेर्दाखेरि उत्पादन हुने बाहिर जान नसक्ने अवस्था हो कि, त्यो पनि छ नि।
हो, नेपालीले आफ्नै उत्पादन किनेर खान पाएको छैन, बाहिरको त परको कुरा हो, हेर्नुहोस् त।
कति ठाउँमा हामीले हो समस्या छ नि त, कमसेकम त्यो भइदियो यो भइदिएपछि के हुन्छ नि, उनीहरूले त यहीँको उत्पादनलाई प्रोत्साहन गर्ने हो नि त। हामीले एउटा त्यो पनि त हेर्न पर्यो नि, यहीँको उत्पादनलाई प्रोत्साहन गरेपछि त्यसले बाहिरी मार्केट पनि पाउँछ, हाम्रो देशलाई त पुर्याउँछ पुर्याउँछ, तर उसले बाहिरी मार्केट पनि लिन्छ भने त त्यसलाई त हामीले पोजिटिभ लिनु पर्यो।
हजुर,
आज ऊर्जाकै कुरा गर्ने हो भने ऊर्जा उत्पादन गरेर लाने का सब पुरा हामीसँग त यति यति ऊर्जा हुनेवाला छ कि तपाईँले आफ्नो देशलाई पुर्याएर धेरै राष्ट्रलाई पुर्याउन सक्नुहुन्छ, तर त्यसलाई यदि पुर्याउन सकिएन भने त त्यहाँ गएका लगानी त डुब्यो नि त फेरि।
हजुर, हजुर, हजुर।
त्यसकारण यसको म चाहिँ यसलाई पोजिटिभ सकारात्मक नै लिन्छु।
भनेपछि जस्तो नेपाल सरकारले हिजो जुन चर्चा परिचर्चा भयो, जुन यो लगानी जति पनि आउँदैछ, यो चाहिँ कृषिमा हामीले लगानी गर्नुपर्छ, ऊर्जामा लगानी गर्नुपर्छ, पर्यटनमा भन्नुभएको छ, यो ठिक हो क्षेत्र हो, यसबाट हामीले केही प्रगति गर्न सक्छौँ? यसमा लगानी भयो भने रोजगारीका वृद्धि सँगसँगै मुलुकले एउटा समृद्धि ल्याउन सक्छ?
एकदम सक्छौँ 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 एकदम, किनभने हेर्नु युवा त्यसैमा जोडिन्छ क्या।
हो,
तपाईँ हामीले देख्यौँ होला दिल्ली, बम्बई, पन्जाब किसानी गर्नलाई मात्रै हाम्रा युवा अझ पूर्वभन्दा पनि सुदूरपश्चिमका युवाहरू सबभन्दा बढी दिल्ली, यो हरियाणा, पन्जाब यस्ता सहरमा अनि कश्मीरमा जुन तपाईँको स्याउ खेतीहरू हुन्छ, यता के अरे पन्जाबमा चामल गहुँ मकै हुन्छ होइन, त्यस्ता किसानीमा पनि हाम्रा सुदूरपश्चिमका युवाहरू जानुभएको छ भने जो कृषि गर्नै बाहिर जानुभएको छ, जसले त्यहाँ कृषि गरेर यहाँ आफ्नो केटाकेटीको पेट पाल्छन् भने उसले आफ्नो देशमा त रुचाउँछ नि।
हो, हजुर, हजुर, आफ्नो खेत चाहिँ बाँझो राखेर जानु भएको छ है। फेरि कतिपय त आफ्नो खेत बाँझो, आफ्नो बारी बाँझो राखेर अरूको कृषि काम।
त्यसकारण अब यसो छ नि, हो, अब लगानीकर्ता आयो भने त्यही बाँझो खेतलाई त सञ्चालन गर्न सकिन्छ नि त, उर्वरा भूमि त बनाउन सक्छ नि त, किनभने पुँजीको पनि त अभाव त हो नि, यो त हामीले बिर्सिन त भएन होइन।
हजुर। हो हो
राज्यले पनि त्यहाँ, मैले पहिला यहाँकै उसबाट पनि मैले भनेको राज्यले त्यहाँसम्मको त्यहाँ आँखा पुर्याएको छैन भनेर यहाँकै मिडियामा मैले बोलेको थिएँ योभन्दा अगाडि पनि, आज पनि मैले त्यही नै भन्छु।
हो हो हजुर।
तर यदि यसरी लगानीकर्ता भित्रिन्छ भने त्यो हाम्रो जुन अहिले बन्जर बन्दै गरेको भूमि छ त्यो उर्वरा भूमिमा त परिणत हुन्छ। त्यसपछि हाम्रा बाहिर गएका युवाहरू पनि फर्किन पनि बाध्य हुन्छ, किनभने आफ्ना
त्यो लगानी सही ठाउँमा प्रयोग होला त? विगतका जस्तो कि पहिलो दोस्रो हामी लगानी सम्मेलन हेरौँ, लगानी पनि चर्चा गरौँ, यो तेस्रो लगानी सम्मेलन हो होइन, 5 वर्षपछि आएको छ यो लगानी सम्मेलन। अब पहिलो दोस्रो लगानी सम्मेलनबाट त हामीले केही मुनाफा लिन सकेन, उपलब्धि भएन भन्ने गुनासो आएको छ। अब यो लगानी सम्मेलन कतिको अर्थपूर्ण रहला त?
होइन, हामीले सकारात्मक सोच त राख्नै पर्छ हेर्नुहोस् होइन।
हजुर।
सकारात्मक सोच नराखी हामी अघि चाहिँ बढ्न सक्दैनौँ। अहिलेको लगानीलाई लगानीकर्ताले गर्दैन अथवा लगानी बाहिरै मात्रै लाने भयो भनेर यदि यति नै सोच्ने हो भने त लगानीकर्ता किन आउँछ होइन, किन लगानी लगाउँछ होइन, किन लगानी
त्यो प्रश्न त्यहाँसम्म किन विदेशीले नेपालमा लगानी गर्न चाहे, लगानी के को लागि, कसको लागि होइन, नेपालकै लागि किन रोज्यो?
हेर्नुहोस्, उसले आफूसँगै त हाम्रो, किनभने पहिला त म आफूलाई नसोचिकन तपाईँको निम्ति सोच्नै सक्दिनँ नि, पहिला त म आफ्नो, तर आफ्नो प्रफिट लिनको लागि त तपाईँको लागि मैले सोच्नै पर्ने बाध्यता छ नि त। मैले तपाईँलाई युज गर्ने हो भने त तपाईँले त केही पाउनु पर्ने हुन्छ, पाउनु परेन?
हजुर।
तपाईँले पनि नपाउने भए त तपाईँले पनि त दिनुहुन्न नि, हो कि होइन? भनेको एक अर्काकै दुइटैको प्रफिट हुने काम हुने हो।
जस्तो प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, मैले 8वटा यो लगानी अन्तर्राष्ट्रिय लगानी सम्मेलन ल्याइरहँदाखेरि 8वटा कानुन संशोधन गरेको छु भन्नुभएको छ।
आठवटा।
अब कानुनी झन्डर छ कि छैन लगानीकर्ताहरूलाई एकदमै सजिलो तरिकाले, सहज तरिकाले नेपालमा आरामका साथ लगानी गर्ने त्यो वातावरण छ?
अहिलेको अवस्थामा छ, अहिलेको अवस्थामा जसरी संशोधन विधेयकहरू पनि संशोधन गर्दै गएका छ, कति ऐनहरू पनि संशोधन गर्दै पनि लगिएको छ अहिले होइन।
नियमका कुरा, कानुनका कुरा गर्ने हो भने। हजुर।
त्यसकारण मैले चाहिँ अहिले सजिलो छ भन्छु, किनभने पहिला चाहिँ कस्तो थियो भने केही समय तोकिएको थियो, त्यो तोकिए समयसम्म उनीहरूले गर्न पाउने, त्यसपछि सरकारकै हुने भनेपछि डराएका थिए, लगानी लगाउन डराएका थिए।
ए।
तर अहिले त्यो समय मापदण्डलाई हटाइएको छ। त्यो हटाएपछि उनीहरूले खुलस्त भएर त काम गर्न सक्छ नि त, नत्र भने 20 वर्ष 25 वर्ष काम गर्ने, उनीहरूले लगानी लगाउने, तर त्यसपछि त्यस राष्ट्रलाई छोडेर जानुपर्ने अवस्था थियो।
हजुर।
त्यो अवस्था हुँदाखेरि त घाटा नाफा जे भए पनि उसले त बोकेर हिँड्नु पर्यो आफ्नो सबै होइन, अवस्था त्यो थियो। तर आजको दिनमा त्यो मापदण्ड छैन।
यस्तो प्रधानमन्त्रीज्यूले लगानी गर्न आउनुहोस् भनेर बोलायौँ हामी सबैजना आइदिनु पनि भयो, हाम्रो निमन्त्रणा, हाम्रो जुन हुन्छ नि आमन्त्रणा स्वीकारिदिनु भयो। अब त्यो माहौल बनाउनको लागि अब काङ्ग्रेसका सभापतिज्यूले भन्नुभएको छ हामीसँग प्रविधि छैन, पुँजी छैन, यो लगानी सम्मेलन आजकलको हुने हो कि भन्नुभएको छ कि?
होइन, यो एउटा डर चाहिँ हो, हो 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 हो
प्रविधि छ, लगानीलाई सफल पार्नको प्रविधि चाहियो, जनशक्ति चाहियो होइन, त्यही अनुसारको त एउटा तयारी पनि चाहिन्थ्यो नि, त्यो तयारी पर्याप्त छ?
होइन, यो डर त हो होइन, यसमा चाहिँ म पनि नकार्न सक्दिनँ, यो डर चाहिँ छ।
हो हजुर।
तर के छ भने सुरुवात गरेपछि यो पनि हुन्छ, पूर्वाधारहरू पुर्याउन सकिन्छ, नसकिने होइन।
हजुर।
किनभने जसले लगानी लगाउँछ लगाउने भन्छ नि, उसले त्यो पूर्वाधार पनि खडा गर्न सक्छ होइन।
हजुर
त्यसको लागि हामीसँगै त्यो 55वटा देशको हामीले सहयोग पाउँछौँ।
हजुर। 2000 भन्दा बढी लगानी भित्रिँदैछन्, हेर्नुहोस् त, यो त एउटा सुनौलो अवसर हो नि त नेपालीहरूको लागि त होइन।
एकदम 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 हो हो हो। त्यसकारण मैले चाहिँ के भन्छु भने यस्ता सुनौलो अवसरलाई विरोधको नाममा विरोध नगरौँ।
अब जनताले पनि के बुझ्नु पर्यो भने यो सरकारले जसरी लगानी सम्मेलन भित्राउँदैछ नि, जनताको सहभागिता अनिवार्य हुनु पर्यो कि जनताले रोजगार पाउनु पर्यो होइन।
एकदम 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 पाउने नै हो। त्यसै यही खासमा भन्ने हो भने सरकारले अहिले जुन यो लगानी उसको सम्मेलन गरिरहेको छ, यो सम्मेलनको एउटा मुख्य कारण के हो भने सबभन्दा पहिला मैले अघि सुरुमै भने युवालाई रोक्ने होइन, जुन युवाको माइन्ड मसल बाहिर युज भइरहेको छ त्यो हाम्रै देशमा युज गर्ने, त्यो युज भएपछि त अर्थ त अटोमेटिक तपाईँको त्यसको ग्राफ त माथि बढ्छ नि त। त्यो माथि बढाउनैको निम्ति नै यो योजना पनि ल्याएको हो र आज यो सम्मेलनको अर्थ पनि यही नै हो।
प्रमुख चुनौती बेरोजगार देखिया छ नेपालमा होइन, त्यो हट्ने सम्भावना, अर्थतन्त्र एकदमै सङ्कटमा छ, त्यसलाई
एकदम यो त ठुलो ठुलो एकदम, किनभने यो हजुर यो बेरोजगारीकै कुरामा हेर्नुहोस्, मैले त हरेक कार्यक्रममा मिडियामा सदनमै उभिएर पटक पटक बोलेको कुरा हो के। अनि यो पटक पटक बोलेको कुराले गर्दा आज यो लगानी सम्मेलन जब हुँदै थियो तपाईँको मलाई एउटा मनमा चाहिँ त्यही भइरहेको थियो, अब चाहिँ हाम्रो युवा, अब मैले सदनमा उभिएर युवालाई जागिर देऊ, युवालाई विदेश नपठाऊ भन्न पाउँछु कि जस्तो पनि लाग्यो क्या।
अवसर देऊ भन्नुपर्ने थियो नि त होइन?
हो, अब त्यो मैले त्यो भन्न पर्छ कि के अरे पर्दैन कि भन्ने जस्तो मलाई चाहिँ फिल भएको छ है। त्यसकारण मैले चाहिँ सकारात्मक लिएको छु यसलाई।
भनेपछि यो लगानी सम्मेलनले केही न केही चाहिँ सम्बोधन गर्छ होइन, नेपाललाई सम्बोधन गर्छ होइन।
एकदम बाटो यसले बाटो खोल्छ, गर्छ गर्छ।
अब अन्तर्राष्ट्रिय लगानी सम्मेलनको चर्चा गरिरहँदाखेरि अन्तर्राष्ट्रिय लगानीको कर्ताको होइन, अब स्वदेशी लगानीकर्ताहरूको परिस्थिति, अवस्था, मनोबल चाहिँ कस्तो बुझ्नु भएको छ तपाईँले, के भन्छन्?
होइन, उहाँहरूको चाहिँ मनोबल हामीले बढाउँदै लानुपर्छ होइन, किनभने अहिले पनि हामीले आन्दोलन गरेका पनि हामीले देखेका छौँ होइन।
हो।
यो आन्दोलन हुनु भनेको मैले चाहिँ यसलाई नराम्रो किन मान्दिनँ भने उहाँहरूको पनि एउटा आफ्नो सेक्युरिटीको कुरा आउँछ क्या होइन। उहाँ लगानीकर्ताले पनि हामी सेक्योर, बाहिरको आइदिँदाखेरि हामी सेक्योर हुन्छौँ कि हुँदैनौँ, हाम्रो लगानीको अवस्था के हुनेछ होइन भन्ने त एउटा डर त हुन्छ नै, हेर्नुहोस्, नहुने होइन होइन।
कति डुबेका छन् नि हेर्नुहोस् त, नेपालमा लगानी गर्ने नेपाली लगानीकर्ता त डुब्नु भएको छ नि त, चुर्लुमा डुब्नु भएको छ।
हो हो हो, एकदम एकदम, हो हो। त्यसकारण मैले चाहिँ सरकारलाई पनि यहाँबाट भन्न के चाहन्छु भने खल्तीको के अरे सम्पत्ति हामीले संरक्षण मात्रै गरेर भुइँको टिपौँ होइन, होइन भने खल्तीको पनि जान्छ भनेर भनिरै आएको होइन। अहिले पनि म त्यही नै भन्छु, तर सरकारले त्यो संरक्षण गर्ने काम गर्छ भन्ने पनि मैले विश्वास गरेको छु।
अब यो सम्मेलनलाई सफल पार्नको लागि सबै नेता, कार्यकर्ता, जनता, दलहरू सबै मिल्नु पर्यो होइन, यो हाम्रो लागि हो।
मिल्नुपर्छ हो, जसले देशको निमित्त होइन, जसले देशको निमित्त सोचेको छ, हाम्रो देश अर्थपूर्ण रहोस् भन्ने बुझ्छ भने त्यसले त लाग्नै पर्छ, 100% लाग्नुपर्छ।
हजुर। जसोपाले यो सम्मेलनलाई सफल पार्नको लागि चाहिँ अगाडि कदमहरू चाल्छ होइन, यो लगानीका विषयमा, लगानी वृद्धि गर्ने विषयमा,
एकदम एकदम चाल्छ चाल्छ। हामीले कहाँ के गर्नुपर्छ, राज्यले खोजेको ठाउँमा पनि र राज्यले नखोजेको ठाउँमा हामी खोजे खोजेर पनि पुग्छौँ।
लगानी वृद्धि चाहिँ हुनु पर्यो है, सबैभन्दा ठुलो लगानी आवश्यकता छ है अहिलेको हामीले देख्यौँ।
एकदम सबभन्दा एकदम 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 एकदम। कमसेकम आजको दिनमा हामीले यसो गरेको अवस्थामा भोलिको दिनमा कमसेकम यसो गर्न सकौँ न, हाम्रो लक्ष्य त्यो हुनुपर्छ र त्यो अहिले छ पनि जस्तो लाग्यो है मलाई।
त्यसमा पनि महिला लगानीको पनि चर्चा हुन्छ क्या बेला बखतमा होइन, महिलामाथि पनि लगानी गरिदिनु पर्यो, पाउँ होइन, पुँजीका कुराहरू हुन्छन्, उद्यमका कुराहरू हुन्छन्।
एकदम एकदम, हजुर हजुर, ह ह ह, पऱ्यो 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 पऱ्यो, ह ह ह। अहिले त तपाईँको हेर्नु न, विगतका दिनदेखि अहिले हेर्नु हो भने महिलाहरू धेरै अगाडि बढेका छन्, बिजनेस व्यापारमा पनि धेरै अगाडि छन्।
हजुर।
हरेक क्षेत्रमा चाहिँ बिजनेस व्यापार होइन, हरेक क्षेत्रमा।
हो।
आज तपाईँ नै मिडियामा हुनुहुन्छ, कति स्वतन्त्र तरिकाले बोल्नुहुन्छ नि त।
हजुर हजुर।
हिजोको दिनमा त्यो स्वतन्त्रता थिएन महिलालाई होइन, यतिसम्मको बोल्नु भनेको चान्चुन कुरा होइन होइन।
ओहो हो। हजुर हजुर।
र महिलाको अध्ययन गर्ने क्यापेसिटी बढेको छ, उसले डिबेट गर्ने क्यापेसिटी पनि बढाएको छ, उसले आफ्नो क्षमतालाई प्रदर्शन गर्न सकेको पनि छ अहिले
हो। हजुर। अवसरमा पनि वृद्धि भएको छ होइन, अवसर पाउनुपर्छ भन्ने खालकोमा प्रतिस्पर्धा गर्न पनि सक्ने महिलाहरू छन्।
भएको छ एकदमै। अब प्रतिस्पर्धामा उत्रिन थालिसके।
त्यसमा पनि पहिले पहिले चाहिँ अब यो अंशका कुरा, वंशका कुराहरू हुन्थे, त्यसले गर्दाखेरि चाहिँ महिलाले अंश पाउँदैन भने सम्पत्तिमा महिलाको हक अधिकार हुँदैन थियो होइन।
हो हो हो,
अहिले पछिल्लो समय चाहिँ पुँजीमा, अंशमा महिलाको अधिकार हुन थाल्यो होइन, अर्थमा महिलाको अधिकार हुन थाल्यो, पुँजी चाहिँ महिलालाई चाहिनुपर्छ, महिलामाथि लगानी गर्नुपर्छ भन्ने।
हुन थाले, हुन थाले। ह ह ह ह ह ह। मैले त हेर्नुहोस् है, यस सम्बन्धमा हेर्दाखेरि त पुरुषभन्दा महिला धेरै अगाडि देख्छु के।
ए हजुर।
उसले हेर्नु, श्रम बिनाको घरमा काम गरिरहेको हुन्छ, अर्को कुरो बाहिरबाट श्रम पनि भित्राइरहेको हुन्छ, उसले त दुईवटा काम गर्छ।
हजुर।
महिलाले के अरे पुरुषले त श्रम बिना घरमा काम गरेको त हुँदैन। श्रीमान श्रीमती सँगै आउँछन् काम गरेर, तर चिया पकाउनलाई पहिला श्रीमतीलाई नै अडाउँछन्, उसले श्रम बिनाको गरेको हुन्छ।
हजुर। हो हो हो।
हेर्नुहोस्, उसले दुई ठाउँमा, उसले दुईवटा भूमिका।
यसमा पनि कुरा उठाएको थियो है, तपाईँले उठाउनु भएको थियो महिलाको श्रम, घरमा पनि श्रमको मूल्य हुनु पर्यो।
हजुर, बराबरी गर्नु पर्यो नि। उसले चिया पकाउँछ भने कप धुन जानु पर्यो उसले एउटाले।
हजुर
म त्यसमा चाहिँ मेल फिमेल भन्दिनँ, दुईवटामा एउटाले चिया पकाउँछ भने एउटाले भाँडा धुन जानु पर्यो, एउटाले खाना पकाउँछ भने एउटा भाँडा मस्काउनु पर्यो, गर्नु पर्यो नि।
हजुर। समान अधिकारका कुरा, समान श्रमका कुराहरू होइन।
हो, त्यो त श्रमको कुरा आउँछ नि यहाँ होइन।
हजुर हजुर।
श्रमसँगै एउटा के हुन्छ भने आत्मसम्मान पनि जोडेको हुन्छ।
हो हो।
यसमा फेरि श्रम मात्रै कुरा आउँदैन, यसमा आत्मसम्मानका कुरा हुन्छन्।
हो।
किनभने तपाईँले दिने भाँडा मोल्ने उ गर्ने भनेको त्यो आत्मसम्मान कहीँ न कहीँ झुकेको हुन्छ, तल थिचिएको हुन्छ होइन।
हजुर। हो हो हो।
तर तपाईँको यदि मैले चिया पकाएर तपाईँलाई खुवाएँ, तपाईँले यदि त्यहाँ भाँडा माझेको देख्यो, मेरो श्रीमानले पनि गरेछ भने त्यहाँ गौरवको साथ उसको शिर उठेको हुन्छ क्या।
हो हो।
कमसेकम यति गर्दो रहेछ यसले पनि मेरो लागि भन्ने त एउटा हुन्छ नि त।
हजुर हजुर हजुर।
भनेको के हुन्छ भने स्वाभिमानका कुरा पनि त्यहाँनिर आउँछ।
हजुर हजुर। भनेपछि आजका महिलाहरू लगानीमा पनि अगाडि छन्, उद्यमी पनि छन् होइन, सिपमा पनि अगाडि बढ्नु भएको छ होइन।
एकदम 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 छन्। अस्ति भर्खरै हामी एउटा के अरे अनुगमनमा गएको थियौँ समितिबाट, सुनसरीमा कत्था फ्याक्ट्री रहेछ।
ए।
अनि त्यो कत्था फ्याक्ट्री निकै लगानी ठुलो देख्यौँ हामीले। त्यो चाहिँ धरान औद्योगिक क्षेत्रमा रहेछ। त्यहाँनिर हामीले हेर्दाखेरि एकजना महिला हुनुहुन्थ्यो, करिबन 55-60को बिचमा त्यो उमेरमा हुनुहुन्थ्यो।
हजुर।
त्यत्रो 200 कि 300, 200 र 300 को बिचमा त्यहाँनिर कर्मचारीहरू काम गर्नेहरू रहेछन्।
ओहो,
तर त्यसको संस्थापक तपाईँको त्यसलाई सञ्चालन गर्ने त्यो महिला हुनुहुन्थ्यो।
कति खुसी लाग्यो
मैले त यति अँगालो मारेर आएँ, मैले 200 जना कर्मचारीलाई तपाईँले पालिरहनु भएको छ, साधारण कुरो होइन नि भन्दाखेरि महिलाहरू यसरी उठिरहेको अवस्था चाहिँ छ, होइन?
ओहो। हो, हजुर हजुर। ठाउँ ठाउँबाट महिलाहरूले आफूलाई चाहिँ अब्बल।
छ। हजुर। अनि त्यो एउटा चाहिँ म यहाँको मिडिया मार्फत एउटा के भन्न चाहन्छु नि, हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नो आत्मबललाई चाहिँ आफैले उचाल्नुपर्छ, कसैले उठाइदिँदैन।
हो हो,
उठाएर कसैले दिएर हाम्रो आत्मबल बढ्दैन।
माथि जान सक्दैन हो, मेहनत गर्नै पर्छ।
त्यसको लागि चाहना, त्यसको लागि इच्छा, आकाङ्क्षा आफैले गर्नुपर्छ।
सिक्ने क्षमता हुनु पर्यो, चाहना गर्नु पर्यो, ओ पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, सिपमा विकास गर्नै पर्छ होइन?
हो, अध्ययनमा रुचि राख्नै पर्छ, पर्छ पर्छ, एकदम पर्छ पर्छ। हो
हामीले कस्तो कि हामी कमजोर, हामीलाई किन कमजोर भयौँ भन्ने कुरा आफूले आफूले प्रश्न गर्नु पर्यो नि होइन?
हो, एकदम त्यो चाहिँ सोच्नुपर्छ।
हजुर।
क्वेसन हेर्नु, सधैँ हामीले समाजलाई मात्रै गाली गर्नु एउटा बानी भएछ कि यो हो।
हो हो, परिवारलाई गाली गर्छौँ, यसले मलाई अवसर दिएन, ऊ गरेन होइन?
अनि आफू नचाहने होइन, आफूले त चाहनु पर्यो नि। चाहेका महिला त पाइलट पनि बनेका छन् नि त, त्यत्रो माथि त उडेकै छ नि, होइन?
छन् छन् छन्। हजुर हजुर।
आज बने नारी समाउने महिला नै भएका छन् नि अहिले,
राष्ट्रपति पनि बने महिलाहरू होइन? प्रधान न्यायाधीश पनि बनेका छन्। विश्वको आन्दोलनलाई हेर्ने भने त पहिलो आन्दोलनकर्ता महिला छन् नि त।
महिला नै छन् नि एकदम हो।
क्रान्ति परिवर्तन त महिलाबाट सुरु भएको छ, रूपान्तरण त महिलाबाट भएको छ।
त्यसकारण महिलाले चाहिँ, मैले चाहिँ के भन्छु भने इतिहासका योद्धाहरूलाई देखेर पनि आफ्नो आत्म ऊर्जा जुन हुन्छ त्यसलाई चाहिँ चिन्नुपर्छ।
हजुर। हो,
त्यो ऊर्जालाई बढाउने काम चाहिँ महिलाले आफैले गर्नुपर्छ।
महिलाले जे पनि गर्न सक्छन् होइन?
एकदम एकदम हजुर
त्यसको लागि चाहिँ होइन, रोजगार दिन सक्छन् अरूसँग।
सक्छन्। त्यो त हाम्रो आँखा अगाडि अहिले देखिन्छ नि त, हाम्रो उद्योगकर्मीहरू थुप्रै हुनुहुन्छ, लघु उद्योगहरू धेरै महिलाहरूले चलाइरहनु भएको अवस्था छ नि त,
हजुर। हजुर। अहिले विद्यालयमा जाउँ भने पुरुष महिलाको सङ्ख्या बढी देख्छौँ होइन?
देख्छौँ नि हामीले, होइन? एकदम।
हस्पिटलमा नर्सहरूको सङ्ख्या बढी देख्छौँ। तर अब श्रमकै कुरा गर्ने हो भने महिलालाई अझ पनि रोजगार क्षेत्रमा विश्वासको वातावरण के, उचित मूल्यका कुराहरू, उचित सम्मानका कुरा, श्रमका कुरा, त्यो अझ बढी हुन जरुरी छ नि त होइन?
त्यो चाहिँ राज्यको एउटा हेराइ, हाम्रो समाजको हेराइ होइन, उस्तै उस्तै पनि लाग्छ कहिलेकाहीँ है।
हजुर। पितृसत्तात्मक सोच।
त्यो सोच हाबी नै छ, किनभने जसले राज्य गरिआएको छ नि उसले चाँडो छोड्न चाहँदैन, उसले शासन गर्नै चाहन्छ क्या, होइन?
तपाईँकै चर्चा गरौँ, तपाईँ एउटा महिला सांसद हुन्छ, त्यो छेउमा पुरुष सांसद छ भने बढी सुन्ने चाहिँ, बढी कभर गर्ने, बढी समाचार बनाउने चाहिँ पुरुष सांसदको हुन्छ।
एकदम एकदम। मैले त मिडिया, मैले यो कुरो होइन, यो कुरो मैले मिडियाकर्मीलाई पनि गर्ने गरेको छु क्या।
महिला सांसदको चाहिँ न्युजै बन्दैन के। हजुर।
त्यहाँ उभिनुहुन्छ मिडियाकर्मीहरूले, त्यहाँ हेर्नु होला, ऊ सदनमा फोकस गरेको बेलामा पनि पुरुषहरूले बोलेको बेलामा एकदमै फोकस गर्नुहुन्छ। तर ती महिला प्रत्येक अहिले पनि तपाईँले त्यहाँ पार्लियामेन्टको रेकर्ड हेर्नुहोस्, पूर्वकालदेखि अहिलेसम्मको सबैभन्दा बढी बोल्ने महिलाहरू हुन्छन्, तर महिलालाई त्यहाँ फोकस गरिँदैन।
हजुर।
तपाईँको बोलेको बेलामा पुरुषको त एकदमै क्लोज क्यामेरा लिएर बोलेको हुन्छ, तपाईँ के अरे देखाएको हुन्छ, तर त्यही महिलाले त्योभन्दा एकदमै इम्पोर्टेन्ट के अरे सब्जेक्टहरू उठाएको बेलामा पनि मिडियाले त्यहाँनिर कभर गरेको हुँदैन।
हो, त्यहाँ पनि विभेद छ नि।
विभेद छ, विभेद छ, विभेद छ एकदम।
हो, यो चिन्न जरुरी छ, यो चिन्न जरुरी छ।
र मैले त्यहीँ उभिएका के अरे मिडियाकर्मीलाई जसले फोटो खिचिरहेको हुन्छ नि, म त्यहीँनिर उहाँहरूलाई भन्छु क्या, तपाईँहरू किन यस्तो विभेद गर्नुहुन्छ भनेर म त्यहीँ पनि कुरा गर्छु। हाम्रो दुई तिनजना बहिनीहरू पनि मिडियाको जानुहुन्छ, उहाँ बहिनीहरूलाई पनि मैले भन्छु, तपाईँहरूले, उनीहरूले त पुरुष भएर त गरे गरे, कमसेकम तपाईँहरूले त यस कुरोलाई त चिर्नुहोस्, तपाईँहरूले त गर्नु।
हो। हो।
अनि हाम्रो बाध्यता छ भन्नुहुन्छ उहाँहरूले, होइन? बाध्यता छ भनेपछि मैले के भने त्यो बाध्यता हामीनिर ल्याउनुहोस्, हामी बोल्छौँ, हामी बोल्छौँ।
हो हो, हामी त तपाईँलाई बोल्न पठाएका छौँ नि त।
मिडियाकर्मी पीडित छ भने के हामी मिडियाकर्मीको आवाज बोल्न नसक्ने? हाम्रो जिम्मेवारी के मिडिया कर्मीको लागि होइन?
हजुर।
र मैले केही समय अगाडि मिडियाकर्मीको कुरो पनि उठाएको थिएँ, सायद हेर्नुभयो होला।
होइन, हामीले चाहिँ हाम्रो टेलिभिजनमा हामीले चाहिँ महिला पुरुष समान अधिकार दिएका छौँ बोल्नको लागि के।
हजुर।
यो कार्यक्रममा पनि मैले अधिकांश महिला दिदीबहिनीलाई बोलाइरहेको हुन्छु, महिला सांसदहरू, मन्त्रीहरू होइन। के छ उहाँहरूले पनि अब परिवर्तन कसरी गर्नुहुन्छ? महिलाको सवालमा त छँदैछ, समग्र सिङ्गो राष्ट्रको लागि चाहिँ अब परिवर्तन गर्नको योजनाहरू, भिजनहरू कस्तो बनाउनु भएको छ भने हामी खोज्छौँ, सोध्छौँ के।
एकदम एकदम। अब यस्तो छ, खासमा देश अहिले त अब यो लगानीको एउटा छुट्टै पाटो पनि भयो होइन, अहिले फेरि
हजुर हजुर। लगानी त सबैसँग जोडियो कि, महिलासँग पनि जोड्यो, पुरुषसँग जोड्यो, देशसँग जोड्यो, जनता सबैसँग जोडिया छ क्या लगानी।
त्यो सबैसँग जोड्यो, हरेक नागरिकसँग जोड्यो कि घरमा रहेको बालकदेखि लिएर सबैसँग जोडेको छ,
विद्यालयमा गर्ने लगानीदेखि पढाउने लगानीदेखि स्वास्थ्य शिक्षा सबैसँग जोडिया छ के।
सबैसँग जोडियो, सबैसँग जोडिन्छ त्यो, होइन?
यो अपरिहार्यता विषयवस्तु हो के।
हो। तर अब देशको निमित्त हामीले सोच्ने बेला चाहिँ आएकै हो।
हो
त्यो चाहिँ मैले किन भन्छु भने हाम्रो अब स्थायी सरकार नहुँदाखेरिको सबभन्दा ठुलो समस्या चाहिँ के हुँदो रहेछ भने विश्वासको वातावरण बन्दैन। कसैले पनि हामीलाई हेर्नलाई त पहिला हाम्रो खुट्टा कतिको जम्या छ भनेर हेर्छ नि त, होइन?
हो, कतिको दह्रो छ जग।
फेरि कतै खुट्टा पल्टाइहाल्ला, पछाडि हटिहाल्ला या अगाडि उफ्रेर जाला भन्ने त एउटा त हरेक देशको चासो त छ नि त त्यहाँ।
हजुर।
मैले चाहिँ हाम्रो पार्टीमा पनि र जहाँ हाम्रो बैठक हुन्छ या कार्यक्रम हुन्छ त्यहाँ पनि यो कुरा राख्ने गरेको छु। पार्टी तोड्ने फोड्ने सरकारमा जानको निमित्त होइन, अथवा सरकारमा टिकिरहनको निमित्त यतादेखि उता गर्ने त्यो प्रक्रिया नहोस्,
अस्थिर राजनीति, अस्थिर मनस्थिति मानौँ न।
एकदम त्यो चाहिँ नहोस्। किनभने हामीले राजनीति सत्ताको लागि मात्रै गरेको होइन नि त, राजनीति भनेको त जनताको लागि हो नि त।
त तपाईँ त्यसो भन्नुहुन्छ, तर देखिया चाहिँ त्यही छ कि सत्ताकै लागि लुछाचुँडी यो तीनवटा गठबन्धन भनौँ समीकरण त बनिसकेको छ नि त।
एकदम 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 एकदम
तपाईँले अहिले त अनुभव लिइसक्नु भएको छ, सबै सरकारमा सामेल हुनुहुन्छ तपाईँहरू, कहीँ छोड्नु भएको छैन।
एकदम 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 एकदम
फेरि किन गएको तपाईँको पार्टी फेरि होइन?
होइन, हाम्रो त यस्तो हो त, के अरे सत्ता समीकरण हाम्रो चाहिँ मैले चाहिँ अस्ति पनि एउटा मिडियामा बोलेको थिएँ होइन, सत्ता चेन्ज भएको त होइन नि, तपाईँको नेतृत्व त्यही हेर्नुहोस् न, प्रधानमन्त्री पहिला पनि त्यही थिए, दलहरू परिवर्तन भएका थिए, केही दल निस्के केही दल आए होइन।
हजुर हजुर हो, केही त आए।
हामी त यथावत त्यसैमा थियौँ, हामी त निस्केका थिएनौँ। हामी निस्केर अर्को उसमा बसेको भए, के अरे रोमा बसेको भए फरक कुरो हुन्थ्यो।
हजुर
तर त्यहाँनिर के भइदियो भने तपाईँको नेतृत्व पनि त्यही थियो होइन, नेतृत्व पनि त्यही, अब हाम्रो दल त्यसैमा भएको, त्यसकारण हाम्रो त चेन्ज नचेन्जको कुरै आएन त्यसमा होइन, रहिरहेकै थियौँ नि त त्यसैमा।
ए
खालि त्यसमा के भयो भने हाम्रो चाहिँ व्यक्ति चेन्ज भएको भने म चाहिँ पुरानै भन्छु, म होइन,
त पुरानो भन्ने कि नयाँ भन्ने त त्यसो भए पहिलेकोलाई गठबन्धन भन्थे, अहिले चाहिँ फेरि नयाँ समीकरण भन्दा रहेछन्।
मैले चाहिँ के हुन्छ भन्छु भने यो अब नयाँ पार्टी आएका तर समीकरण के अरे गठबन्धन पुरानै हो भन्छु, केही त चेन्ज भएको हो, अरू त त्यही नै छ
अब तपाईँहरू सत्तामा जाँदा भयो हुन्छ चाहिँ के? जसपा जुन सत्तामा त उपस्थित जनाइरहेको छ नि त।
होइन। यस्तो छ होइन, सत्तामा जाँदा के हुने सत्तामा नजाँदा के हुने भन्दा पनि हामीले जनताको लागि पर्फर्मेन्स कति गर्न सक्छौँ भन्ने कुरा हो होइन।
हजुर हो
अब बाहिर बसेर पनि त गर्न सक्ने त अवस्था के पनि छैन।
हजुर
जसरी स्वास्थ्य मन्त्रालय हाम्रै उसमा आयो होइन, आउँदाखेरि हामीले योभन्दा पहिला पनि प्रादेशिक अस्पतालहरू बने होइन, धेरै ठाउँमा प्रदेशहरूमा गए नि त, जुन कि केन्द्रको निहितमा थियो, त्यो त जनताको लागि त गयो नि त।
ओ हो
त्यसलाई त हामीले अब मैले गरेको या मेरै पार्टीले गरेको म भन्दिनँ, सरकारमा भएकै कारण सरकारले नै गरेको हो होइन, यसलाई हामीले त पोजिटिभ लिनु पर्यो होइन।
अच्छा
त्यसै गरी वनका ऐनहरू पनि कतिवटा आए होइन, जुन वन पहिला यति चोरी पैठारी हुने अनि तपाईँको त्यो के अरे जङ्गलमा ढलेर बस्छ नि, अहिले एकदम यो चाहिँ अस्ति म आफै पनि मन्त्रालयमा गएको थिएँ यो कुरा गर्नलाई, यो कसो हुन त यो त अब कुनै सरकारले लगाएको होइन, यो तपाईँको जनताले लगाएको हो, जनताले लगाएकै हो।
अहिले डढेलो लागेको छ हेर्नुहोस् त। हजुर तर जनधनको क्षति त भएको छ नि त।
हेर्नुहोस् है, अब अस्ति केही दिन अगाडि म विराटनगरबाट आउँदा बाई रोड नै आएँ, आउँदाखेरि यो के अरे धुलीखेलको बाटो आएँ है, आउँदा मैले फोटोहरू पनि खिचेर राखेको छु जनचेतनाको लागि, म आफैले पनि सामाजिक सञ्जालहरूमा हाल्ने पनि गरेको छु।
त जनचेतनाको अभाव भयो। हजुर
त्यहाँ मैले देखेँ एकदम क्लोज गरेर एकदमै डरलाग्दो अवस्था थियो होइन, किनभने त्यसले त क्लाइमेटलाई त धेरै ठुलो असर त पार्छ।
ओहो
आज तपाईँ हामी जुन शास्ति भोगिरहेका छौँ त्यसैले त हो नि होइन।
हो
भने यस्ता जनचेतना कार्यक्रमहरू पनि हाम्रा वन मन्त्रालयले लानुपर्छ भनेर म आफैले वन मन्त्रीसँग भेटेर पनि यो कुरा मैले राखेँ। कमसेकम आम त्यो उहाँहरूले पनि त्यहाँ जाँदाखेरि योभन्दा पहिला पनि मैले कुरा राखेको थिएँ, राख्दाखेरि के कुरा आयो भने यो आम नागरिकले गर्छ भन्ने कुरा हो।
हजुर
म पनि मान्छु आम नागरिकले नै गरेको, तर त्यसलाई जनचेतनाको कार्यक्रम त लान सकिन्छ नि।
ओ
यो डढेलो लगायो भने, यो आगो लगायो भने यस्तो हुन्छ है, यसले यस्तो क्लाइमेटलाई चेन्ज गर्छ भनेर एउटा जनचेतना कार्यक्रम लानुपर्छ हामीले।
हो हजुर
उनीहरूले चाहिँ डराएर त्यो एक त रुखहरू पनि काम लाग्ने, अर्को कुरो बाली नाली लाउन पाउने, मलजल हुन्छ भन्ने उनीहरूको सोच हो नि त।
ओ हो ओ
त्यो सोचले गर्दा त्यो आगो लगाएको। त्यसकारण मैले चाहिँ मन्त्रालयमा म आफै गएर पनि, किनभने सबै कुरो त सदनमा बोल्ने कुरो आउँदैन होइन, अनि मन्त्रालयमा गएर मैले चाहिँ यो जनचेतना कार्यक्रम कमसेकम यसको लागि लगाउँ।
ओ हो तपाईँले सुझाव दिनुभयो, गएर भन्न जानुभयो।
एकदम एकदम हजुर, एकदम हजुर, किनभने मैले त्यो रेकर्डै गरेर ल्याएँ हो।
त्यसो भए अहिलेको देखेको समस्या हावाहुरी चल्ने, गर्मी मौसम बढेको छ, लुका कुरा समस्याहरू आइरहेका छन्, 41 डिग्रीभन्दा बढी भइरहेको छ हेर्नु त वीरगन्जमा।
त्यो हामी त त्यो बाटोमा जाँदा जाँदै डरलाग्दो अवस्था थियो। हो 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 एकदमै। अनि रुखहरू काट्ने प्रक्रिया बढेको छ, किनभने यो एउटा हाम्रो देशको चाहिँ एउटा सबैभन्दा डरलाग्दो अवस्था चाहिँ के हो भने नि, हाम्रो जुन गाउँ बस्तीहरू बन्छ नि त्यसको कुनै पनि मापन छैन।
हजुर अह
म अस्ति भर्खरै के अरे तनहुँ गएको थिएँ, तनहुँमा हेरेँ एउटा घर यहाँ छ भने एउटा घर एकदमै टाढा छ।
हजुर
एकदमै टाढा भएपछि तपाईँको के हुन्छ भने त्यो तपाईँको त्यहाँनिर त्यो अर्को घरलाई पुर्याउनलाई बिजुली चाहियो, सडक चाहियो, तर घर कतिवटा छ? एउटा छ। हेर्नुहोस्, राज्यको खर्च पनि बढ्यो, र जहाँनिर खेतीयोग्य जमिन थियो त्यहाँ कङ्क्रिट घुस्यो। कङ्क्रिट घुसेपछि त जमिन त त्यहाँ वरपर त बाँझो हुने भयो नि त तपाईँको। अब हाम्रो ब्यालेन्स कहाँ गयो हेर्नुहोस्, त्यो एउटा घरको लागि हामीले बिजुली दिनु पर्यो, पानी दिनु पर्यो, सडक दिनु पर्यो।
हजुर।
दिनु पर्दाखेरि त्यो यदि त्यहाँ सडक नबनाएर अन्त भने चाहिने ठाउँमा बनाइदिएको भए त्यति हाम्रो देशको अर्थमा पनि केही न केही त्यो सञ्चय हुने त्यो एउटा बाटो खुल्थ्यो नि त। तर के भइदियो भने बस्ती नबसाल्ने हाम्रो नियम के भने मेरो यहाँ जग्गा छ भने मैले यहाँ बनाउने।
हो।
सरकारले एउटा के गर्नु पर्थ्यो भने यो चाहिँ यहाँबाट पनि मैले सुझाव पनि दिन चाहेँ र एकचोटि म आफै मन्त्रालय पनि जान खोजेको छु।
हजुर।
हाम्रो जुन बस्ती बसालिएको छ नि त्यो बस्तीहरू एकै ठाउँ बसाल्नु पर्यो के, एउटा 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 घर गरेर टाढा टाढा बसाल्न भएन।
हो हो। एकीकृत बस्ती, एकता नमुना बस्ती भनेर एउटा बस्ती चाहिँ एकै ठाउँमा राख्नु पर्यो।
हो, त्यसरी बसालिदिएपछि त सबै साधन स्रोत सुविधा सबै त्यहीँ पुग्ने भयो नि त, र कम लगानीमा धेरै कुरो आर्जन पनि हुन्छ नि त त्यहाँ हुन्थ्यो त्यो आम पब्लिकलाई।
हो। हो।
तर हामीले के गर्थ्यौँ, एक कोस टाढा एउटा घर छ, एक कोस टाढा एउटा घर छ, अनि समस्या छ नि होइन?
यो त पहाडका जिल्लाहरूमा यो समस्या धेरै छ हेर्नुहोस् त, तराईमा नहोला, पहाडका तराईमा नि यो समस्या छ।
हो, होइन, मैले त तराईको पनि यही कुरा गर्छु। तराईमा पनि त खेतहरू मासिँदैछ, घर बन्दैछ, जुन उब्जाउ हुने तपाईँको खेत हो होइन, उब्जाउ हुने जग्गामा घर बन्दैछ।
हो हो हो, उब्जनी जग्गाहरू नासिँदैछ।
अब जहाँ उब्जनी हुँदैन तपाईँ गर्न सक्नुहुन्छ कि? त्यसको उपाय त सबै बेच्दै यति यहाँबाट बाहिर जानु पर्यो, अर्को उपाय त छैन होइन।
हजुर
त्यसकारण मैले चाहिँ यो सहरीलाई पनि मैले एउटा अनुरोध यहाँबाट पनि गरेँ र आम नागरिकलाई पनि मैले आम नागरिकलाई पनि के भन्न चाहन्छु भने यदि हाम्रो एकै ठाउँ बस्ती भएको ठाउँमा जग्गा छ भने त्यहीँ घर बनाऊँ, छुट्टिएर पर घर नबनाऊँ।
हजुर। अँ उहुँ, उहुँ।
यहाँलाई म यहाँकै मार्फत पनि भन्न चाहेँ।
हो, त्यो अंशको नाममा पनि खण्डीकरण भएका छन् जग्गाहरू धेरै छ।
अनि त्यसले गर्दाखेरि तपाईँको उब्जनी जग्गाहरू नाश भएको अवस्था छ।
अब हामी कृषिबाटै समृद्धिका कुरा गर्छौँ, कृषिमा लगानीका कुरा गरिरहेका छौँ होइन, आत्मनिर्भरताको कुरा गर्छौँ, उत्पादनका कुरा गर्छौँ।
हो, एकदम
फेरि अहिले आएका लगानी पनि हामीले उत्पादनसँग जोड्ने कुरा गरिरहेका छौँ होइन।
एकदम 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 हो। त्यसकारण यो सब जरुरी छ। हामीले जुन सहर निर्माण गर्छौँ या बिल्डिङ घर निर्माण गर्छौँ, यसको लागि चाहिँ सहरी मन्त्रालयले चाहिँ यसमा ध्यान दिनुपर्ने आवश्यकता छ।
हजुर। अब तिन तहको सरकार पनि छ, त्यो सरकारले पनि ध्यान दिनु पर्यो विशेष गरी चाहिँ।
एकदम यो तिनै तहमा लागू हुन्छ, यो मात्र यहाँ केन्द्रको कुरा आउँदैन।
अह अह हजुर।
तपाईँ हाम्रो देशमा तिन तहको सरकार छ, यो तिनैलाई मैले चाहिँ त्यहीँनिर पनि तनहुँमा जाँदाखेरि अब जहाँ देखिन्छ त्यहीँको स्थानीयसँग कुरा हुन्छ। मैले त्यहाँको गाविस अध्यक्षलाई पनि पालिका अध्यक्षलाई पनि यो सुझाव पनि दिएर,
जानु भएको छ विषयवस्तु, जनताका गुनासाहरू, जनताका विषयवस्तु धेरै आउँछन्।
खासमा चाहिँ म साहित्यिक कार्यक्रममा गएको, म आफू लेख्ने भएर पनि होइन, तर त्यो देखेपछि त हामी राजनीति गर्ने व्यक्ति, एउटा सांसद भएको व्यक्तिको त्यो जिम्मेवारी पनि हो, दायित्व पनि हो।
हजुर। अह अँ हो हो हो।
तपाईँको मैले त्यहाँनिर अनि एकदमै राम्रो बिल्डिङ देखेँ, त्यो बिल्डिङ देखेँ चाहिँ मैले बिल्डिङ त राम्रो बनाउनु भयो, तर यहाँसम्म आउने बाटोको खर्च कति लाग्यो, यहाँसम्म भित्राउने बत्तीको खर्च कति लाग्यो, हामीले त्यो जोडौँ न। यदि यही बिल्डिङ बस्तीमा भइदिएको भए यो खर्च कटौती गरेर अर्को सुविधा त्यहाँ जोडिन्थ्यो, त्यो जोडेको भए त्यहाँ जनता त्यहाँ भुक्तभोगी हुन्थ्यो नि त त्यसको लागि।
हो हो।
तर के भइदियो, सबै वञ्चित भयो नि त्यसले गर्दाखेरि, किनभने बजेट जति त्यता गएको छ। मैले त्यहाँको गाविसका अध्यक्षहरूलाई पनि पालिकाको अध्यक्षलाई पनि मैले यो कुरोहरू चाहिँ राखेँ।
मुलुकका सांसदहरू जुन जननिर्वाचित हुनु, जनताले निर्वाचित गरेर पठाए संसदमा होइन, बोल्नु भएको छ सबैजनाले जनताको भूमिका, जनताको जनजीविकाको सवालमा?
सबैले बोल्नु भएको जस्तो चाहिँ लाग्दैन मलाई होइन।
अह
यहाँले पनि अब सदनमा देख्नु नै भएको होला, कति बोल्ने कति नबोल्ने हुनुहुन्छ होइन।
हजुर। अँ
प्रायः चाहिँ अब सुन्ने समयमा चाहिँ सबैजना नै बोल्नुहुन्छ, लेडिजहरू त सबै नै बोल्नुहुन्छ।
हजुर।
र लेडिजहरूको लागि, महिलाहरूको लागि चाहिँ एउटा गाह्रो चाहिँ के हुँदो रहेछ भने उसले विशेष समय पाउँदैन, त्यहाँ पुरुषहरूको हस्तक्षेप छ, पुरुषको हस्तक्षेप होइन, पुरुषहरूले विशेष समय महिलालाई दिँदै दिँदैन।
ए किन, कारण चाहिँ के रहेछ? ए तपाईँको पार्टीमा पनि छ त्यस्तो?
यो होइन, हाम्रोमा चाहिँ हामी लिइहाल्छौँ, हामी धेरै छैनौँ, 12 जना छौँ होइन, 12 जनामा हामी 4 जना महिला छौँ, अनि हाम्रोमा खासै अप्ठ्यारो छैन।
ए अँ
आजसम्म मैले विशेष समयमा म आफैले पनि धेरै पटक बोलेकी छु।
तपाईँ धेरै बोले हामीले देखाएका छौँ होइन, संसदमा धेरै बोल्नुहुन्छ।
हजुर हजुर, त्यसकारण मलाई तर म त एउटा नभएँ होइन।
तपाईँले बोलेका त्यो संसदमा रेकर्ड त होला, बोलेका त्यो विषयवस्तु इस्युहरू कतिको कार्यान्वयन भएका छन्, न्याय पाएका छन् जनताले त्यो विषयवस्तुबाट?
जसरी अस्ति नै जसरी मैले यो शिक्षाको कुरा होइन, शिक्षामा दलितका कुरा गरेका थिएँ होइन, यो चाहिँ मैले सुरुदेखि नै उठाउँदै आएको थिएँ दलितका कुरालाई।
हजुर।
यो कस्तो हो भने मैले दलितको आवासीय विद्यालयको लागि कुरा गरेको थिएँ होइन, किनभने उनीहरू त समाजबाट बहिष्कृत छन्। एक त उनीहरू पढ्ने ठाउँमा अरू बाहुन छेत्री बनाउँदाले तपाईँको पढ्न पनि पठाउँदैनन् केटाकेटी। अनि हाम्रो एउटा मेरै आफ्नै पनि क्षेत्रमा एउटा वार्ड छ, त्यसमा 99% दलित नै बच्चा छन् होइन।
हजुर।
दलित बच्चा भइसकेपछि मैले चाहिँ फेरि दलित चाहिँ भन्न किन रुचाउँदिनँ, उसलाई त समाजले दलित बनाइएको हो क्या।
हो हो हो।
तर अब यहाँ हाम्रो संविधानले दलित भनेर कोड गरेको भएर दलित भन्न बाध्य भएको छु होइन।
हजुर।
ती बच्चाहरूको लागि यदि आवासीय विद्यालय भइदिएको भए तपाईँको त्यहाँ खान पनि पाउँथ्यो, लाउन पाउँथ्यो, बस्न पाउँथ्यो र पढ्न पाउँथ्यो। तर त्यो विद्यालयमा के देखेँ भने मैले माथि गन्जी लगाएको छ, तल अन्डरवेयर पनि छैन।
ओहो, हजुर हजुर।
हेर्नुहोस् त्यहाँको बिचल्ली 120 जना बच्चा छन् होइन।
हो।
अब टोयलेट छन्, कुनै संस्थाले टोयलेट बनाइदिएको छ त्यहाँ, तर टोयलेट चाहिँ बनेको छ तर त्यसको न त वाल छ न त छाना छ।
यो शिक्षा मन्त्रीलाई हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ होइन।
हजुर हजुर। अनि यहाँ मैले हजुर हो, अनि यो के भयो भने हजुरले भन्नुभएको यही कुरामा मैले के जोडेँ भने के अरे सुमनाजीले अन्तिमपटक जुन बोल्नुभयो, आफ्नो प्रतिक्रिया दिनुभयो, त्यसमा उहाँले एउटा किटेरै के भन्नुभयो भने माननीय रेखा यादवज्यूले उठाउनु भएको दलित आवासीय विद्यालयको अवस्था बताउनु भयो, हामीले त्यो अवस्था यसपालिको योजनामा हामी लाँदैछौँ भनेपछि त यसपालि त मैले बोलेर त भयो भन्ने त मलाई त एउटा खुसी हुने नै ठाउँ हो नि त, प्राप्त गरियो।
सुमना श्रेष्ठ जुन म के गर्छु भन्नुभएको छ, उटुटी उहाँमा छ, त्यहाँसम्म पुग्योस् है। हजुर, त्यो उपलब्धि प्राप्त गर्नुभयो तपाईँले।
अनि अब योजनामा त लगिन्छ तर माथि के गर्छन् त्यो हेर्नु बाँकी छ। तर जबसम्म दलितको आवासीय विद्यालय भन्दैन म चुप लाएर चाहिँ बस्दिनँ,
त्यहाँ तपाईँ त्यसको लागि तपाईँ लडिरहनुहुन्छ।
म लडिरहन्छु।
वनका विषयमा पनि भन्नुभयो तपाईँले, वनका विषयमा पनि लड्छु भन्नुभएको छ होइन।
हजुर हजुर एकदम, हजुर हजुर हजुर।
लगानीका सम्मेलनमा पनि कस्तो कस्तो क्षेत्रमा लगानी गर्ने, कसलाई लगानी गरिदियो भने राम्रो होला, त्यो पनि छुट्याउन सक्नु पर्यो नि।
अब लगानीकर्ताले यदि हामीहरूलाई या दललाई के अरे खोजेन भने पनि हामी खोज्दै जान्छौँ, त्यसको लागि हामी प्रयास गर्छौँ, हामी खोज्छौँ।
फेरि कस्तो ठाउँमा लगानी गरेछ सरकारले भने पनि खबरदार त गर्नु पर्यो नि।
त्यो त गर्नै पर्छ, गर्नै पर्छ।
बालुवामा खनाए जस्तो भएको छ कि विगतका लगानीहरू हेर्नुहोस् त, खोलामा बगायो लगानीहरू, उत्पादनमा लगाउनु पर्ने लगानी मनोरञ्जनका साधनमा, मोबाइलका क्षेत्रमा, रेस्टुरेन्ट होइन, त्यस्तो क्षेत्रमा लगाउने गर्नु भएन नि त।
ह ह ह ह ह ह होइन, त्यो त गर्नै पर्छ, त्यो त गर्ने। त्यसकारण यसपालि हो, यसपालि त्यो यसलाई वाच गर्नै पर्छ होइन। हो हो हो, हुँदैन।
वास्तविक लगानी त जहाँ हामीले गर्छौँ त्यो लगानी
अहिले हामीले जसरी पर्यटनका कुरा गरेका छौँ, किनभने हाम्रा देश यति सुन्दर देश हो।
हो।
म धेरै ठाउँको पहाडहरू मैले हेरेको छु, तराई देखेको छु, हजुर म निकै घुम्छु।
घुम्नुहुन्छ है तपाईँ बेपत्तै। हजुर हजुर,
तर मेरो साहित्यिक, म साहित्यिकमा जुडेको भएर प्रायः म साहित्यिक कार्यक्रममा जोड्छु हजुर।
हो एकदमै लेख्नु पनि हुन्छ तपाईँ होइन।
अनि मैले धेरै ठाउँको मैले हिमाल पहाडहरू देखेँ, तर मलाई जति हाम्रो नेपालको पहाड हिमाल सुन्दर देखेँ त्यति सुन्दर कहीँ पनि लागेन। यति हरियाली रसिलो छ क्या हाम्रो, अरूको सुखापन देखिन्छ, यति राम्रो छ।
अहो, सबै कुरा उत्पादन हुन्छ होइन, सबै कुरा फल्छ फुल्छ, के चाहिँ छैन के राष्ट्रिय
हामीले पर्यटन भित्राउन त एकदम सजिलो छ क्या, मात्रै हाम्रो यहाँका नेतृत्वकर्ताको नियत साफ हुनुपर्छ।
हो।
यदि नियत साफ भयो भने तपाईँको पर्यटन राम्ररी भित्राउन सकिन्छ।
धेरै कुरा छन् होइन, चराचुरुङ्गीको आवाजदेखि लिएर हेर्नुहोस् त कस्ता कस्ता चराचुरुङ्गीहरू छन् नेपालमा, माछादेखि लिएर।
एकदम एकदम। हेर्नुहोस् न, यहाँ त हाम्रो त यस्तो छ, हाम्रो त तपाईँको 20 किलोमिटर बराबर वेदर चेन्ज हुन्छ, कुनै पनि कन्ट्रीमा हुन्छ।
अनि
तपाईँको 20 किलोमिटर तपाईँ क्रस गर्नुहोस् अर्को वेदर पाउनुहुन्छ, फेरि 20 किलोमिटर क्रस गर्नुहोस् अर्को पाउनुहुन्छ।
हो हो हो,
तराईको समथल भाग हेर्नुहोस् त कस्ता लहलाउँदो छ, छैन र?
हजुर,
अनि पहाडको हेर्नुहोस् त रसिलो, मैले अघि नै भने रसिलो बुझाउन सकेनौँ।
हामीले देखाउन सकेनौँ, बुझाउन सकेनौँ।
के भयो भने
तर नेपालप्रति विदेशीहरू लालायत छन्, लोभिएका छन् होइन।
छन् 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 हामी बाहिर जाँदाखेरि भन्छन्, हामीलाई भन्छन् यति राम्रो देशमा तपाईँहरू के गर्दै हुनुहुन्छ, अहिलेसम्म किन केही गर्न नसकेको, हामीलाई सोध्छन्, एकदम सोध्छन् सोध्छन्, एकदम एकदम हो।
सुनको भाँच्न सकेनन्, यो त भन्नै पर्छ, हो कि भन्नुहोस् त।
यो चाहिँ के हो भने राजनीति लुछाचुँडीले देश बर्बाद भएको हो।
त्यही भयो क्या, स्वार्थी भए, षड्यन्त्र भए के दलका नेताहरू, शीर्ष नेताहरू बाँडीचुँडी खानामै व्यस्त भए के, सुख मोज मस्ती त आफ्नो लागि, आफ्नो परिवारको लागि, नातेदारको लागि मात्रै देखियो के,
एकदम एकदम ह एकदम यसमा मैले मान्नै पर्छ हो। त्यसकारण मैले चाहिँ त्यही भन्छु क्या, हाम्रा नेतृत्व वर्गहरूले प्राथमिकता जनतालाई दिनु पर्यो होइन।
जनता प्राथमिकतामा परेनन् के।
मैले यहाँबाटै भने, मलाई किनभने ठुलो कुरा गर्न आउँदैन।
तपाईँको पार्टीले चाहिँ अब गर्छ कि गर्दैन? अब धेरै पार्टी विकल्पका रूपमा आए उदाए होइन, अब तपाईँको पार्टी पनि छ, टुटफुट हुँदै आज जसपा भन्ने नाममा रहेको छ होइन।
हजुर, ह ह ह ह
अब यसो झट्टै हेर्दाखेरि तराईमा त देखियो, तर पहाडमा अझ पनि उक्लिन सकेको छैन तपाईँको पार्टी।
ह ह त्यहाँ चाहिँ हाम्रो कहीँ न कहीँ त्रुटि भएकै छ होइन। किनभने अब मधेस तराईमा सङ्गठन राम्रै छ हाम्रो होइन, र साथ पनि दिनुभएको छ त्यहाँको नागरिकहरूले।
त्यसमा नि होडबाजी छ, को चाहिँ पहिलो पार्टी भन्नेमा हेर्नुहोस् त, सिके राउत मेरो पार्टी भन्नुहुन्छ।
तर हामीलाई होडबाजी गर्नु छैन, ठिकै छ, जसलाई नम्बर 1 बन्नु छ भन्दा हुन्छ, हामी स्वागतै गर्छौँ।
हजुर।
हामी यति जान्दछौँ कि हामीले हाम्रा देशका नागरिकको लागि केही गर्न पर्छ, ती जनताले ताहिमाम गर्न नपरोस् होइन, जनता नेतामुखी बन्न नपरोस्, जनता आफूमुखी हुनु पर्यो होइन। त्यस्तो बनाउने प्रयास हाम्रो हो।
भनेपछि पहाडमा के कमजोर चाहिँ छ त्यसो भए तराईमा चाहिँ?
छ, अलि हामीले सङ्गठन विस्तार गर्न सकिरहेका छैनौँ, तर यसलाई पनि बिस्तारै हामीले प्रयास गरिरहेका।
त्यही त, तपाईँको पार्टीमा जनमत कस्तो पाउनुभयो? आकर्षित छन् कि छैन जनताहरू, के भन्छन्? तपाईँ विभिन्न ठाउँमा जानु भएको छ, प्रतिक्रिया कस्तो आउँदो रहेछ, के भन्दा रहेछन्?
हजुर, होइन, आजको डेटमा त हेर्नुहोस्, अस्ति अलि बिचमा कता कता के नैराश्यता भएकै हो, तर अहिलेको डेटमा हामी फेरि अप हुँदै जाँदैछौँ र जनताले पोजिटिभ लिनुभयो।
ए, उकालो लाग्दै हुन्छ तपाईँहरू?
एकदम एकदम, हजुर हजुर, किनभने जनताको प्रतिक्रियाबाटै हामीले बोल्ने हो होइन।
हजुर।
र आम नागरिकले, हाम्रो जनताले अहिले जुन प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन, जसरी सङ्घीयता हाम्रै उसले आयो भन्ने पनि एउटा त छ नि त।
हजुर।
अब हामी एउटा लडाइँ केमा छौँ भने जुन सङ्घीयता त ल्यायौँ, तर अधिकार सम्पन्न अहिलेसम्म भइसकेको छैन।
आन्दोलनबाटै जन्म्या हो नि तपाईँको पार्टी त होइन?
हो, एकदम, हो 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 हो
तपाईँको अध्यक्षज्यूले त धेरै 100 दिन भन्नुभयो, के के आन्दोलन भन्दै फोरममा आन्दोलन धेरै कुराहरू गर्नुभएको छ नि होइन?
एकदम एकदम, हजुर हो। त्यसकारण के छ भने एउटा अब हामी अहिले कहाँ अलिकति अनसक्सेस भएका छौँ भने हामीले जुन हामीले के अरे प्रादेशिक त बनायौँ, तर त्यसलाई अधिकार सम्पन्न बनाउन सकेका छैनौँ।
तर यस्तो नि, जस्तो कि नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका पार्टीहरू, माओवादी बाहेकका पार्टीहरू चाहिँ जति पनि जन्मेका छन् उनीहरू त बार्गेनिङ गर्ने पार्टी हो, सत्ताको लागि भर्याङ चढ्ने पार्टी हो, चाहे जसो पानी त्यही हो। अब यी पार्टीहरू काम छैन। अब जनताले पनि के भनेका छन् भने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाऊ, अब यी सानातिना पार्टीको चित्त बुझाएर बार्गेनिङ गरेर नबस भनेका छन् के।
गरेर हेरौँ न त, त्यो पनि गर्दा त हुन्छ नि त होइन?
हजुर, विकल्पमा अहिले त्यो पनि कुरा आइरहेछ के।
होइन, त्यो गर्दा पनि हुन्छ। अब यो मिडियामाझी मात्रै हो या सत्य तथ्य नै कुरो, त्यो गरेर हेर्दा त हुन्छ नि त। म त स्वागतै गर्छु कि यो कुरोलाई पनि।
हजुर।
यदि देशलाई दुईटा पार्टी मात्रै मिलेर देश बन्छ, जनता अधिकार सम्पन्न हुन्छ भने एकदमै स्वागत छ होइन। म आफै स्वागत गर्न अगाडि बढ्छु। तर जनताले त एमालेलाई नदेखेको त होइन नि त। त्यति बेला हाम्रो पार्टी थिएन, कङ्ग्रेसलाई पनि नदेखाए त होइन नि।
हजुर,
हेर्न त सबैलाई हेरिसकेको।
जसपा थिएन,
आज देश यहाँसम्म पुर्याउने, यो अवस्थामा पुर्याउने पार्टी नै तपाईँको एमाले र कङ्ग्रेस हो भन्यो भने, किनभने यत्रो वर्षदेखि त कसले राज्य चलाइरहेको थियो र?
दुई पार्टी हुन्।
त्यति बेला कुनै जनता पार्टी थियो? त्यति बेला त त्यही दुईटा पार्टी थियो। त्यो किन देश बन्न सकेन? आज ओह्रालो किन लाग्यो? अरू पार्टीहरू जन्मिन किन बाध्य भए?
तर यो जस्तो कि चुनावको नाममा, उम्मेदवारको नाममा स्वतन्त्रहरू यस्ता धेरै पार्टीहरू जन्मिए नि, चुनावमा भाग पनि लिए, यो राम्रो होला, लोकतन्त्रको सुन्दर पक्ष पनि होला।
एकदम।
तर विकृति पनि, विसङ्गति पनि, मैले अघि नै भने बार्गेनिङ पनि बढ्यो भन्छन् कि एउटा स्वतन्त्रको एउटा उम्मेदवारले पनि मलाई सत्तामा जानको लागि अब पुर्याउनु पर्यो, जोड घटाउ पुर्याउँदाखेरि यो दुख यो
होइन, यो विडम्बना हो, यो चाहिँ विडम्बना हो, यो दुःख लाग्दै कुरो हो होइन। किनभने हामी नागरिकलाई धेरै बाचा गरेर यहाँसम्म आइसकेका हुन्छौँ। त्यसलाई चाहिँ एउटा सत्तासँग जोडेर अथवा एउटा मन्त्रालयसँग जोडेर हामीले त्यसलाई लोभ गर्न हुँदैन। त्यति लोभी चाहिँ हामी बन्न हुँदैन। हाम्रो दायित्व हामीले बिर्सन हुँदैन।
हजुर।
किनभने जनताले आज हामीलाई यहाँसम्म पुर्याएको छ भने भोलि जनताले खसाल्न बेर लाग्दैन। त्यसकारण हामी जनतामुखी बन्नुपर्छ, सत्तामुखी होइन।
जस्तो कि आजकै, जस्तो कि अब उपनिर्वाचनलाई ल्याउँ न त, 79को निर्वाचनलाई हेर्ने हो भने रासोपाको घन्टीप्रतिको मोह हाई हाई थियो होइन? तर उपनिर्वाचनमा हेर्दा कति धेरै मत खस्किएको छ। जनताले त परीक्षण त गरिरहेका छ नि त होइन?
एकदम छ छ छ छ।
जनताले त हेरिरहेका छ नि, कसले कस्तो गरिरहेको छ भनेर देखाउँछ नि त।
त्यो त समयले हेर्नु, समयले त देखाउँछ नै होइन, नदेखाउने होइन।
हेर्नुहोस् त,
जनता नाबुझ छैनन् र हामीले जनतालाई नाबुझ मान्नु हुँदैन।
हिजोको समय र आजको समय त फरक त आइसक्यो, 6 महिनामा फरक आइसक्यो, 1 वर्षमा आइसक्यो, हेर्नुहोस् त।
हो, एकदम एकदम। चेतन आखिर नागरिक मान्छे त चेतनशील मान्छे हो नि त होइन।
हजुर।
हामी मानव जुन छौँ त्यो चेतनशील हुन्छ, ऊ परिवर्तनशील पनि हुन्छ। उसले आजको प्रतिक्रिया मन पर्दैन भने भोलि आफैलाई चेन्ज गर्छ होइन।
हो
हामी त परिवर्तन हुने प्राणी हौ नि त।
हो
त्यो प्राणीलाई यदि तपाईँले केही गर्न सक्नु भएन भने त ऊ चेन्ज हुन्छ अटोमेटिक।
हो, त्यो पाइयो नि त।
त्यो कसैले गराएर हुने होइन, ऊ आफै हुन्छ। त्यसकारण हामी नेता अथवा नेतृत्व वर्गमा जो बस्छ, जसले राजनीति गर्छ, त्यो सत्तामुखी होइन, जनतामुखी हुनु पर्यो।
अनि अर्को पनि के देख्यो भने जनताले के चाहेका छन् भने गठबन्धन नगरून् के, सिङ्गल सिङ्गल भिडुन् के जनताहरू, चुनाव होस् जहाँसुकै।
एकदम होइन, यो चाहिँ होइन, यो चाहिँ हाम्रो देशको यो एउटा विडम्बना नै हो है।
हजुर।
यो चाहिँ म आफै पनि भन्छु होइन। गठबन्धनले गर्दाखेरि नै तपाईँको हेर्नु न एउटा सर, यसको लागि पनि जिम्मेवारी के हुँदो रहेछ भने नि, तपाईँको यदि कार्यकारिणी के अरे प्रधानमन्त्री राष्ट्रपति जुन छ नि तपाईँको चुनिने प्रक्रिया जनताबाट भइदिएको भए आज यो अवस्था आउँदैन थियो। यता जम्प गर्ने उता जम्प गर्नुपर्ने अवस्था हुँदैन थियो, किनभने डाइरेक्ट जनताबाट चुनिएर आउँथ्यो।
हजुर।
आएपछि त्यो गेम जे पनि भए तापनि त्यो जनताले खेल्ने थियो होइन।
हो।
तर समस्या के भइदियो भने यहाँ त संसदीय व्यवस्था नै हाम्रो फरक तरिकाको छ होइन। तपाईँको हाम्रो संसदले चुन्ने अवस्था छ, यो चुन्ने चुनिनेले गर्दाखेरि हेर्नुहोस् न कति पार्टी टुट्छ फुट्छ, प्रक्रिया त हामीले विगतदेखि देख्दै आएको अवस्था हो होइन।
हो। तपाईँले झन् कति अनुभव भोग्नु भएको छ होइन?
हामी हो, त्यसकारण के छ भने यो प्रक्रिया नै गलत हो।
जसपा त कति धेरै टुटेर फुटेर आएको छ नि त।
म चाहिँ के भन्छु भने राष्ट्र प्रमुखहरू तपाईँको जनताबाट चुनिएर आउनुपर्छ। जुन दिन तपाईँको जनताबाट चुनिने नियम लाग्छ, संविधान बन्छ, त्यो दिन हेर्नुहोस् यो गठबन्धन चाहिँदै चाहिँदैन। के को लागि गठबन्धन?
यस्ता खालका भ्रष्टाचार चल्किलो पनि हुँदैन, अस्थिरता भन्ने कुरा हुँदैन होइन?
हुँदैन, हुँदैन, हुँदैन।
मुलुकले सुशासन पाउँछ, समृद्धि पाउँछ, विकास पाउँछ।
किनभने जनताको निगरानी हुन्छ नि, त्यति बेला जनताको निगरानी हुन्छ। तपाईँको जनताको निगरानी भएपछि कुनै नेता चल्न सक्छ? कोही पनि चल्न सक्दैन। जनता अनुरूप चल्न सक्छ पर्छ। त्यो चल्ने भएपछि तपाईँको
अब नेतालाई तलाउने भनेकै जनता हो होइन?
एकदम एकदम म त जनतालाई नै मान्छु।
जनता जनार्दन।
जनताले समयमा सबक जनताले नै सिकाउँछ।
हजुर।
आज भर्याङमा चढाउँछ भने झारिदिने पनि जनता नै हो।
तर आज त देखिया छ नतिजा त, उपनिर्वाचनको नतिजा त हेर्नु भएको छ होला नि यहाँले त होइन?
भर्खरै भर्खर भइरह चलिरहेछ होइन।
हजुर हजुर।
त्यसकारण के छ भने जनताको सेन्टिमेन्टसँग कसैले पनि खेल्न हुँदैन। उसको अधिकार सम्पन्नताको कुरा गरेर हामी यहाँसम्म आएका छौँ।
त दलहरू सच्चिएनन् के? दलहरूले, दलका नेताले यही टेबलमा बसेर धेरै पटक बोल्नु भएको छ। 79को जब परिणाम आयो, रिजल्ट आयो नि, निराश हुँदै थकथक मान्दै हो हामीबाट गल्ती भयो भनेर उहाँले खुइ खुइ मान्दै भन्नुहुन्छ, फेरि बिर्सिनुहुन्छ के?
तर अब सचेनन् भने आउँदा 84मा त फेरि आउँदैछ नि त समय, जनताले सबै देखाउँछ।
अच्छा, अब तपाईँहरूको पार्टीको थोरै चर्चा गरौँ।
हजुर,
महाधिवेशनको तयारी छ होइन त? कहिले हुँदैछ महाधिवेशन?
हाम्रो 28, 29, 30 जेठको।
जेठको।
हजुर,
के छ यसमा, के के हुन्छ बताइदिनुहोस् न।
अब यसमा युवा नीतिहरू पनि बन्छ, जुन अहिले भर्खरै हामीले चर्चा गऱ्यौँ, यी लगानीका पनि कुराहरू आउँछ होइन। किनभने तपाईँले देख्नुभयो होला गरिबीको सूचाङ्कमा अहिले मधेस तराई परेको छ होइन। त्यसकारण यो सूचाङ्कबाट कसरी माथि जान सकिन्छ त्यसको लागि पनि एउटा जुन नयाँ नेतृत्व बन्छ अथवा जुन समिति बन्छ त्यो समितिले पनि एउटा निर्णय पनि गर्छ र त्यो महाधिवेशनमा आएका प्रतिनिधिहरूले पनि आफ्ना कुराहरू राख्छन्। हाम्रा पर्यटनका कुराहरू पनि अहिले मध्य प्रदेशमा पनि धेरै यस्ता पर्यटक स्थलहरू छन् जसलाई ओझलमा परेको अवस्था छ। त्यसै गरी पहाडका पनि धेरै कुना काप्चामा यस्ता स्थलहरू छन् जुन भ्रमण गर्न सकिन्छ, तर त्यो हामीले अहिले पनि उजागर गर्न सकिएको अवस्था छैन। त्यस्ता कुराहरूलाई हामीले उजागर गर्नुपर्छ भनेर एउटा हामीले एजेन्डै त्यही पनि त्यो म आफैले पनि राख्ने पनि वाला छु त्यसमा होइन।
हजुर हजुर।
अर्को पर्यटक भित्राउने साथैमा हाम्रो उद्योगहरू होइन, किनभने आर्थिक मन्दी तराई मधेसमा बढेको छ, धेरै थियो।
विराटनगरमा नि के उद्योग थियो नि होइन?
हाम्रो त जुट मिल, सुगर मिल होइन।
अनि हेर्नुहोस् त, बन्द भएको उद्योगहरू खुलाउन सक्नुहुन्छ तपाईँ?
एकदम म त अस्ति मैले तपाईँको सदनमा पनि बोलेको छु यो उद्योगको लागि, एकदम एकदम, किनभने उद्योग भएपछि तीको नागरिकले काम गर्ने हो।
पहल गर्नुहुन्छ? हजुर, त्यो तपाईँको दायित्व हो नि त, तपाईँले बोल्नु पर्यो। हो।
मैले सानै छँदाखेरि देखिआएको विराटनगरमा विराटनगर जुट मिल, त्यहाँनिर 5000 मान्छेको रोजगारी थियो।
हो, 5000को।
Not a joke होइन, यो जोक होइन होइन।
हजुर। ओ हो हो।
5000 मान्छे 3 सिफ्ट काम हुन्थ्यो त्यहाँ, 8-8 घन्टाको 3 सिफ्ट हुन्थ्यो, 5000ले रोजगारी पाएको थियो। त्यो एरियालाई नै मिल्स एरिया भन्छ। त्यो एरियामा अरू व्यक्ति नै बस्दैन थिए, त्यो मिलमा काम गर्ने व्यक्तिहरू बस्थे। अनि त्यो हेर्नुहोस्, त्यो उसले गर्दा जुट उत्पादन हुन्थ्यो। हाम्रा गाउँघर पुरा मोरङका के अरे प्लेन ल्यान्डमा सबै ठाउँमा जुट उत्पादन हुन्थ्यो। त्यो बेला हामीले त्यति बेला नालाहरू खोलाहरूमा देख्थ्यौँ जुट गोडेको। हामी स्कुल पढ्न जाँदाखेरि हामी देख्थ्यौँ त्यो पानीमा कुहाउनु पर्छ, त्यसलाई महिनौ राखेर त्यसमा किसानहरूले पिट्दै गरेको देख्थ्यौँ।
ओहो,
आज त्यो खोला नाला एकदम शून्य भएर बसेको छ, छैन।
सुनसान छ होइन?
अनि हामी त्यो फ्याक्ट्री हेर्न गयौँ, त्यो हेर्दा त झन् कहाली लाग्दो अवस्था। त्यो अवस्था हामीले देख्दाखेरि के भनौँ भनौँ कि
कसको कारणले त्यो हालतमा पुग्यो त विराटनगरको जुट मिल?
यो राजनीति हस्तक्षेप नै भएको हो। जुन तपाईँको यो जुन चाहिँ तपाईँको यो भयो नि के अरे हाम्रो जिएमहरूको नियुक्ति, राजनीति नियुक्ति जुन हुन्छ त्यसले गर्दा बिग्रिएको।
कसो पालामा बन्द भयो त जुट मिल? राजदूतहरूको नियुक्तिमा जिमहरूको?
यो जिएमहरूको तपाईँको के हुन्छ भने सञ्चालक समितिको हातमा हुन्छ सबै, सरकारको त तलब मजाले खाइएको छ, चले नि नचले नि के मतलब, सञ्चालक समितिले नै बिगारेको हो।
ए हो।
यो चाहिँ सञ्चालक समितिकै दोष दिन्छु मैले।
यत्रो वर्ष पुरानो नेपालको सबभन्दा पुरानो हामी गरिरहेछौँ।
अब तपाईँ खोल्नुहुन्छ, त्यसको लागि पहल गर्नुहुन्छ?
अस्ति प्रधानमन्त्रीले आफ्नो योजनामा ल्याएको छ खोल्ने भनेर, हामीले त्यसको लागि पहल दौडिराखेका छौँ, गरिराखेका छौँ।
ए
त्यसै गरी सुगर मिल छ, सलाई फ्याक्ट्रीहरू छन् होइन, त्यहाँनिर जुटकै 3-4वटा छ तपाईँको, जुन अलिअलि अलिअलि चढिरहेको अवस्था छ, तर त्यसले त केही पनि हुनेवाला छैन।
अरू के के छ? सुगर मिल हो।
200-400 मान्छेलाई जहाँनिर तपाईँको लाखौँको रोजगारी चाहिन्छ, त तपाईँको 200-400ले के धान्न सक्छ? तर यसको लागि हामी लागिराखेका छौँ। अस्ति प्रधानमन्त्रीज्यूले आफ्नै उसमा पनि निकाल्नु भएको छ होइन, बन्द रुङ नभएका उद्योगहरू सञ्चालन गर्ने, त्यसमा विराटनगर जुट मिलका पनि नाम आएको छ र 2-3 वटा अझै आएको छ। त्यहाँ यस हामीले चाहिँ उद्योग चाहिँ खोल्नै पर्छ, युवालाई रोजगारी दिने हो भने तपाईँको यहाँ के अरे हुन्छ हुनु हुँदैन।
घर अगाडिका उद्योगहरू बन्द हुनु भएन के, हामीले खोल्नु पर्यो।
एकदम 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 एकदम। त्यसको लागि चाहिँ मैले पहल गरिरहेको छु।
हजुर
हिजो पनि पहल गरेको थिएँ, आज पनि गरि नै राखेको छु। अहिले पनि म उद्योग मन्त्रालयमा पनि यस्ता कुराहरू लिएर पनि गएको थिएँ मैले होइन, र मैले आफ्नै एजेन्डाहरूमा पनि धेरै त्यहाँ समावेश पनि गराएको छु, जुन अब यो सदन खुलेपछि फेरि उहाँहरूले उल्लेख गर्नुहोला होइन।
हजुर हजुर। सदन खुल्छ, चल्छ, कतिको निर्धक्क हुनुहुन्छ?
25-26 खुल्छ, खुल्नु त पर्यो। अब बजेटका कुराहरू आइरहेको छ, देशलाई त बन्दी बनाउन त पाइँदैन।
हो, बजेट कस्तो बनाउने, कस्तो ठाउँमा बजेट लगानी गर्ने कुराहरू पनि छ नि त त्यसमा।
हो हो, किनभने त्यसमा छलफल हुन्छ होइन। हाम्रो 15, किनभने 15 गते त जसरी भए पनि ल्याउनु पर्ने भएको भएर त्योभन्दा पहिला त हामीले छलफलमा जान्छ। त्यो छलफलको लागि तपाईँको हाम्रो प्रक्रिया अगाडि बढ्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ जनता समाजवादी पार्टी जसपाका सांसद प्रभावशाली नेता हुनुहुन्थ्यो रेखा यादव। उहाँसँग विशेष गरी मुलुकमा यति बेला अन्तर्राष्ट्रिय लगानी सम्मेलन भित्राउने माहौल बनिरहेको छ। यो लगानी सम्मेलनले दलहरू, नेता, कार्यकर्ताहरू कतिको उत्साहित छन् र लगानी सम्मेलन कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ र सँगसँगै मुलुकमा जुन बन्द भएका उद्योगहरू खलाउनका लागि चाहिँ सांसदहरूको भूमिका र सांसदहरूले खेल्ने बोलिरहेका छन् कि छैनन् भनेर यस विषयमा सोधीखोजी पनि गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।